भालेमा यो कुनी के हो गरी यो चाहिँ
मलाई
होइन, भिडियो बनाएको त्यसो। ए।
यही हो साथीहरू आजको माछा है मेरो।
यो चाहिँ खानुको लागि रेडी भइसकेको छ। मेरोबाट चाहिँ बिहान बिहान मलाई ट्याङ्कर लिएर दिनुभएको छ।
हेलो गाइस, नमस्ते, गुड मर्निङ। साथीहरूलाई के छ हालखबर सबैजनाको? I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। सबैजनालाई स्वागत छ हाम्रो मिनी भ्लगमा गाइस है। म चाहिँ आज नदीमा आएको छु। नदीमा चाहिँ हिजो राति जाल लगाएको थियौँ है, त्यही जाल लगाउनु लिन चाहिँ निकाल्न चाहिँ आएको छु। माछा के कति परेछ तपाईँलाई देखाउने छु है त। अनि घाँटी चाहिँ अलि रुगा लागेको छ, घाँटी बसे जस्तो भएको छ अलि। अब चाहिँ अलि मोटो मोटो आएको छ साथीहरू है। अब हेर्दै गर्नु है त, मैले चाहिँ तपाईँहरूलाई म जाल निकालेर देखाउने छु कति माछा परेछ, हेरौँ है त। यता पर पर चाहिँ मेरो दाइ आइसक्नु भएको छ। अब टक्क निकाल्नु पर्छ। अब चाहिँ टक्क जाल निकाल्नुभन्दा अगाडि चाहिँ यसो ढुङ्गा हानौँ न साथीहरू पानीमा। ढुङ्गा र माछा भाग्छ कि, माछा भागेर ठ्याक्क जालमा लड्छ कि भनेर चाहिँ म ढुङ्गा हान्न जाँदैछु, हेरौँ है त। एउटा पत्थर त फाल्नु भयो नि।
के गर्नु? नसक्दै।
तानेछु तानेछु।
अनि त्यस्तो त लाग्यो मलाई पनि। खै त ताने जस्तो त माने मैले पनि। अब कहाँनिर हो? साँच्चै हो कि भरम हो?
हुँ?
साँच्चै हो कि भरम हो भनेको।
तानेछ कि तानेछ।
यो।
5000 किलो।
होइन, भिडियो बनाएको त्यसै। उए।
आजको प्याक गरेर उता। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यो मैले है। अनि अब म तपाईँहरूलाई माछा देखाउन जाँदैछु, अघि देखिसक्नुभयो होला त्यही पनि है त। निकाल्नु निकाल्नु दाइ, झुन्ड लाग्यो, यहीँ झुन्ड न। ओए आजको मछली यही हो, यही हो साथीहरू आजको माछा चाहिँ मेरो। अनि दुईवटा चाहिँ सानो सानो परेको, तिनवटा चाहिँ, दुईवटा चाहिँ यस्तै सानो सानो परेको छ है त। आज चाहिँ धेरै दिन नदी सुकेको भइसक्यो है, लगभग 1.5 महिना 2 महिना भइसक्यो। अनि अब माछा खान मन लाग्यो नि त साथीहरू होइन, त्यही भएर चाहिँ हिजो राति गएको थियौँ, लुगा पनि हल्का लगाइरहेको छ। हिजो राति गएर लगाएको दाजुभाइले चट्ट खाजा चाहिँ सिद्धान आइसकेको छ हाम्रो घरतिर। राति गएर चिसोमा लगाएको मेहनत आइसक्यो साथीहरू हाम्रो, जालमा परिसकेको छ। ल साथीहरू अब चाहिँ कटिङ हुँदैछ।
फाल्ने कि नफाल्ने?
फालेनु भयो, फाल्दैन फाल्दैन, हात काट्ला। ठुलै माछा जस्तो गाउँघरी सुन्नेछ है, टाकटुक गरेछ है,
माछा पो ठुलो।
झिम्दैछ क्यारे।
सम्पत्ति।
ल यो त बोसो कि के हो यार, यो फेफडा हो यसको। यो के हो साथीहरू, यति ठुलो छ, मैले त चिन्दैन। यसले त कपाल पनि खाएर चाहिँ क्या, कपाल होइन त्यो, मेरै कपाल हो क्या। ख्याच हान्नु न, माथि हान्नु न झ्याप्प।
लाग्ने लिएर आएको छ, खुब लाग्छ अरे।
थाल पनि ल्याऊँ, थाल
थाल।
प्लास्टिक। ल गाइस, यहाँ चाहिँ अपरेसन हुँदैछ। हाम्रो मेन डक्टर हुनुहुन्छ, उहाँ चाहिँ पिएचडी गरेको कटिङमा। उहाँले चाहिँ कुखुरा माछा अनि राँगादेखि लिएर अरू चिज खानेकुरा भन्न सकिन्छ है, त्यहाँसम्म चाहिँ टक्क एउटा सिँगै 2 घन्टामा चाहिँ साफ गरिदिन सक्नुहुन्छ। यतिको काबिलियत उहाँमा छ।
कहाँबाट आएको स्पेसल
स्पेसल चाहिँ उहाँ दाङबाट आउनुभएको हो, दाङ प्युठानबाट है। कसाईमा PhD किया है भाइ। माल गाइज माल। पैसामा जाने होइन, दामी गजब गजबको माल। साथीहरू यो चाहिँ माछा चाहिँ खानलाई चाहिँ एकदम बेस्ट हुने गर्छ है, किनभने यसमा काँडा हुँदैन गाइज। काँडा भनेको यति माथि मात्रै हुन्छ, काँडा तल चाहिँ हुँदैन है। त्यसमा काँडा हुने भनेको माछा चाहिँ यो हो। हेर्नुहोस् कसरी हेर्दैछ यसले। के हो रे?
यो तुरी हो हेर, के ठाउँमा छ हेर, यहाँ हेर न, हो के
ल साथीहरू माछाको
यो भाले रहेछ।
पनि अजीब नाम सुन्ने थाहा पाइयो। अब चाहिँ यो भाले हो अरे, भालेमा यो कुनै के हो अरे। यो चाहिँ यो चक्कु चाहिँ स्पेसली साउदीबाट आएको चक्कु है गाइज,
सेप
सेपको काकाले ल्याएको गाइज।
सेपको चक्कु अलि धार बुदो भए मात्रै हो। ल यो हाम्रो माछा गाइले फाइनली पिस भइसक्यो,
ल साथीहरू यो त टन्न गाइज छाकै छाकुनी भयो त हौ। दुई पिस खायो भने त हप्ता दिन पुग्छ कि क्या हो। अब अर्को निस्किँदैछ यहाँ, अलि सानो छ गाइज यो चाहिँ।
तर सानो छ, अच्छा मिठो छ, तिखो छ फेरि।
गाइज यो चाहिँ दङ्गाली भाषा अलिअलि दिए जस्तो छ है। लो साथीहरू हाम्रो माछा आजको आइसकेको छ हाम्रो यहाँ नारायणीको माछा गाइज है। राति लगेर जाल लगाएको थियौँ, जालको माछा आइसकेको छ। अब चाहिँ यसलाई चट्ट बनाएर खानुपर्छ। यो चाहिँ मैले अब बुढीको हातमा दिनेछु। ल है साथीहरू मैले चाहिँ हाँसलाई खोलिदिइसकेको छु। हाँसलाई खोलेर चाहिँ चट्ट दाना पानी दिएको छु, त्यही माछाको आन्द्रा पनि मिसाएर गाइज है। अनि यहाँ चाहिँ मेरो छोरी उठिसकेको छ। यता छोरी हेलो हेलो भनिदेऊ, हेलो गुड गर्ल। कस्तो भनेको तिमीले? बाबा भनेको। खोल्ती छ? के छ खोल्तीमा? पैसा छ? खै खै देऊ पैसा देऊ बाबालाई। थाकु। साथीहरू अब चाहिँ म माछा मेरो बुढीलाई हस्तान्तरण गरिदिँदैछु। अनि बुढीले अब यसलाई के गर्छ कसो गर्छ हेरौँ है त। अब चट्ट लगाएर बुढीको हातमा दिएपछि पकाउने पनि उसैको हातमा, खुलाउने पनि उसैको हातमा छ। अब हेरौँ पकाउँछ पकाउँदिन उसले। ल बुढी आजको मेरो काम
वाउ, कति राम्रो माछा साथीहरू। यो माछालाई के भन्छ यसलाई? कर्दी कर्दी टेङ्गर।
ट्याङ्गर।
साथीहरू मेरोबाट चाहिँ बिहान बिहान मलाई टेङ्गर लिएर दिनुभएको छ। मैले चाहिँ टेङ्गरलाई चाहिँ कसरी पकाउनु पर्ने हुन्छ म हजुरलाई देखाउने छु है त। यम्मी बनाएर खानुपर्छ ल।
यहाँनिर चाहिँ बुढीले चना बनाउँदै हुनुहुन्छ, भुट्दै हुनुहुन्छ मेरो बुढीले चना। यो चाहिँ चट्ट लाएर 2 दिनदेखि भिजाएको अङ्कुरित मेरो चाहिँ चना हो गाइस। छोरी तिमी के गरेको? किन बसेको? किन बसेको छोरी?
के खाने हो? चिची खाने हो? अरे बाफ्रे, अरे बाफ्रे, मनपर्छ? मिठो हुन्छ? कस्तो हुन्छ अरे? मिठो हुन्छ? मिठो हुन्छ ल? आम गरेर मिठो हुन्छ? अरे बाफ्रे, आहा। बाबालाई माया गर्दैन त्यसरी, माया गर्दैन त्यसरी। आहा।
हजुरहरूलाई थाहा नै होला साथीहरू, मेरो बुढालाई चाहिँ फ्राई गरेको माछा मात्रै मनपर्छ सब्जी बनायो भने, नत्र फ्राई नगरेर सब्जी बनायो भने चाहिँ उहाँलाई मन पर्दैन। त्यही भएर चाहिँ स्पेसल मेरो बुढाको लागि चाहिँ मैले फ्राई गरेर बनाइदिँदैछु उहाँको लागि माछाको सब्जी। अनि यता चाहिँ मैले कडै पसालेर फ्राई गर्दैछु। मैले चाहिँ यसलाई मजासँग रातो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि म सब्जी कसरी बनाउने छु त्यो म हजुरलाई सिकाउने नै छु है त। यतातिर चाहिँ मैले हाफ फ्राई गरिसकेको छु भने यतातिरको चाहिँ मैले फुल फ्राई गरेको छु। फुल फ्राई चाहिँ यत्तिकै खाने, हाफ फ्राई चाहिँ म सब्जी बनाउनेवाला छु। मैले चाहिँ यसमा मेथी र प्याज हालेर चाहिँ रातो हुने गरी भुटिसकेको छु। अब म चाहिँ यसमा एड गर्दैछु मसला। अब चाहिँ यसलाई मजासँग चाहिँ पाक्न दिनुपर्ने हुन्छ। यो चाहिँ मजासँग रातो हुने गरी पाकिसकेको छ। अब म चाहिँ यसमा राख्दैछु पानी। अब चाहिँ यसलाई मजासँग चाहिँ उम्लिन दिनुपर्ने हुन्छ। यहाँ चाहिँ मजासँग चाहिँ उम्लिसकेको छ। अब चाहिँ मैले एड गर्दैछु यसमा अघि फ्राई गरेको माछा। मैले चाहिँ यसमा धनियाँ पनि एड गरिसकेको छु र यो चाहिँ खानको लागि रेडी भइसकेको छ। मैले साथीहरू बुढाको लागि खाना रेडी भइसकेको छ। बुढा कहाँबाट आइसक्नु भएको छ। अब चाहिँ मैले बुढालाई दिँदैछु। बुढाले चाहिँ अब टेस्ट गर्दै हुनुहुन्छ। बुढालाई चाहिँ कस्तो लाग्छ है।
पहिला सुरु चाहिँ thank you, यति मिठो पकाइदिए जस्तो लाग्छ मलाई। अब म चाखेर टेस्ट गरेर बताउने छु साथीहरू।
यो चाहिँ छोरीको लागि, छोरीले चाहिँ खाँदैछ।
वाह, मेरो छोरीले खाइसक्यो।
फिस खाए फिस यहाँ छ सानोको फिस चाहिँ। अब चाहिँ टेस्ट गर्दै हुनुहुन्छ। मिठो? कस्तो मिठो छ अरे सानो?
गजब झोल यति टेस्टी बनेको छ साथीहरू, मस्त मजाको।
मिठो? ए मिठो भयो।
वाह,
याम्मी होइन कसरी गरे?
दामी भएको छ। लभ you बुढी, यति मिठो खाना पकाइदिएकोमा।
आहा, मक्ख पारेको होइन बाबाले? अँ मक्ख पारेको। कस्तो मिठो हुन्छ सानो? कस्तो मिठो अरे?
छोरी
गुड। के खाएको यसरी?
यम्मी।
नक्कल नक्कल। ल है साथीहरू, हामी चाहिँ खानापिना खाएर पनि सकिहाल्यो। अनि मैले भाँडासाँडा माझेर कपडा सपडा धोएर पनि सकिहालेँ। मेरो सानोले चाहिँ साह्रै नुन लगाएको छ, त्यही भएर चाहिँ अब मेरो सानोलाई नुन गराउँछ। त्यसपछि म पनि एकछिन रेस्ट गर्छु। हाम्रो भला कस्तो लाग्यो सबै सानोलाई लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नबिर्सनु होला। अब चाहिँ भेट्नेछु अर्को भ्लगमा। त्यसको लागि टाटा बाई बाई एभ्रिवान।